नमस्कार। छन्द परिचय अन्तर्गत यतिखेर म छन्दका प्रवर्तक कसलाई मान्ने र छन्द शास्त्रका प्रवर्तक को हुन् भन्ने विषयमा छोटो चर्चा गर्न चाहन्छु। वेदको उत्पत्तिसँगै छन्दको प्रादुर्भाव भएको हुनाले सर्वप्रथम त वेदलाई नै छन्द भनिने भएको हुनाले छन्दको उत्पत्ति वेदको रचनासँगै भएको हो। र त्यसपछि नाम लिन पर्दा लौकिक छन्दको प्रयोग आदिकवि महर्षि वाल्मीकिको नाम लिन सकिन्छ। वैदिक कालमा वैदिक छन्दहरू मात्रै प्रचलनमा थिए। जब लिखित ग्रन्थको रूपमा हामीले महाकवि वाल्मीकिको वाल्मीकि रामायण देख्छौँ, त्यसमा लौकिक छन्दहरूको प्रयोग भएको छ र वाल्मीकि रामायणपछि लौकिक छन्दको प्रयोग महर्षि वेदव्यासले गरेका छन् र उनले जति पनि पुराण, गीता, महाभारतहरू लेखे ती सबैमा लौकिक छन्दका विविध छन्दहरू, वर्णमात्रिक छन्दहरूको प्रयोग गरेका छन्। र यसरी छन्दमा लेख्ने परम्परा चल्दै आयो। छन्दमा नै किन रचना गरे होलान् त हाम्रा पूर्वीय ऋषि मनीषीहरूले भन्ने सन्दर्भमा यो छन्दमा लेखेको रचना पढ्न, वाचन गर्न सजिलो हुनका साथै लयदार पनि हुने, रस पनि आउने र एकचोटि पढेर श्लोक कण्ठ गरेपछि त्यो श्लोकमा लेखिएका रहस्यका कुराहरू पनि हामीलाई कण्ठस्थ हुने र एउटा गुरुले अर्को चेलालाई सिकाउँदा पनि छन्दका श्लोकहरूमा नै सबै शास्त्रहरूको ज्ञान दिन सकिने हुनाले छन्दको प्रयोग पूर्वीय जगतमा व्यापक भयो। र यसरी छन्दहरू प्रचलनमा आएपछि र संस्कृत भाषा वैदिक संस्कृत हुँदै लौकिक संस्कृतमा पनि झरेपछि त्यो भाषाले व्याकरण खोज्यो र त्यो छन्दको प्रयोगले एउटा छुट्टै विधा खोजिरहेको अवस्थामा ईसापूर्व 500 शताब्दी अघि ऋषि पाणिनिको जन्म भयो, जसले संस्कृत व्याकरणको रचना गरे। उनले रचना गरेको संस्कृत व्याकरणको मूल ग्रन्थलाई अष्टाध्यायी भनिन्छ र पाणिनि जस्तै अरू यास्क आदि व्याकरणकारहरू पनि भए र पाणिनिकै अष्टाध्यायीको व्याख्या गर्ने पतञ्जलि पनि भए र पतञ्जलिले त व्याकरणको महाभाष्य नै लेखेका छन् र उनले छन्दको बारेमा पनि, छन्दको व्युत्पत्ति, शब्दको व्युत्पत्तिको बारेमा पनि आफ्नो व्याकरणमा उल्लेख गरेका छन्, छदि धातुबाट छन्द बन्छ भनेर। र अब छन्दलाई व्याकरण एउटा संस्कृतको विधा भयो र वेदको एक अङ्ग मानियो। त्यो सँगसँगै छन्द शास्त्रको पनि प्रवर्तन गर्ने काम भयो। यो छन्दशास्त्रका प्रवर्तक भनेर अहिले हामीले यो पिङ्गललाई, मुनि पिङ्गललाई हामीले मानेका छौँ। र महर्षि पिङ्गलको जन्म पनि पाणिनिको जन्म समयमा नै भएको अनुमान गरिएको छ र कतिपयले त पाणिनिका भाइ हुन् पनि भनेका छन्। जे होस्, यो कुरामा कति सत्यता छ म यसै भन्न सक्दिनँ, तर पनि पाणिनि र पतञ्जलि समकालीन रहेछन् भन्ने कुरा यसबाट पुष्टि हुन्छ। र यस अर्थमा महर्षि पिङ्गलको जन्म पनि ईसापूर्व 500 शताब्दीभन्दा अघि नै भएको लख काट्न सकिन्छ। र पिङ्गल मुनिले छन्दशास्त्रम भन्ने एउटा ठुलो ग्रन्थ तयार पारे। हुन त यसको श्लोकहरू धेरै थियो भनिन्छ र यो जतन गर्न नसकिँदा कालक्रममा कालको खाडलमा चाहिँ कति हराए कति लोप भए भन्न सकिन्न। अहिले उपलब्ध ग्रन्थको रूपमा 700 श्लोकको 8 अध्याय भएको छन्दशास्त्रम भन्ने महर्षि पिङ्गलको ग्रन्थ नै यो चाहिँ अहिले छन्दशास्त्रको पहिलो लक्षण सूत्र भनेर हामी मान्दछौँ। र पिङ्गल मुनि गणितज्ञ पनि थिए र अरू शास्त्रका पनि ज्ञाता थिए भन्ने कुरा पनि भनिएको छ। जे भए पनि हामी अहिले यतिखेर छन्दकै चर्चा गर्ने क्रममा भएको हुनाले पिङ्गल मुनिको छन्दशास्त्रको बारेमा नै हामी बढी केन्द्रित हौँ। र पिङ्गलको छन्दशास्त्र 700 श्लोकको भएको र यसमा 8 अध्याय छन् र जसको अगाडिका 4 अध्यायले वैदिक छन्दहरूको लक्षण र सूत्रहरू प्रतिपादन गरेका छन्, व्याख्या गरेका छन् भने पछिल्ला 4 अध्यायमा लौकिक छन्दहरूको लक्षण सूत्रहरूको बारेमा उनले विशद रूपमा जानकारी दिएका छन्। र उनले आफ्नो शास्त्रमा रस अलङ्कारहरूको बारेमा पनि चर्चा गरेका छन्। र पिङ्गल मुनिले रचना गरेको यही छन्दशास्त्रलाई आधार बनाएर उत्तरवर्ती संस्कृतका विद्वानहरूले छन्दशास्त्रका विभिन्न पुस्तकहरू लेखेका छन्। वृत्तरत्नाकर, श्रुतबोध, छन्दोमञ्जरी, छन्दालङ्कार आदि नाम गरिएका विभिन्न उत्तरवर्ती ग्रन्थहरू पनि प्रकाशनमा आएका छन्। र हाम्रो नेपालीमा पनि त्यसैलाई सिको गरेर र त्यसको अतिरिक्त हाम्रो मौलिक नेपाली ठेट स्थानीय लोकलयमा प्रचलन गरेका गीत सवाईहरूको लोकगीत, झ्याउरे गीत, सोरठी, यस्तै रोइला आदि विभिन्न चलेका गीतहरू, मौलिक रचनाहरूको पनि लक्षण र सूत्रहरूको व्याख्या गरेर, त्यस्तै उर्दू साहित्यबाट हामीले पैँचो लिएको मोतीराम भट्टको पालादेखि हामीले नेपाली भाषामा पनि प्रयोग गर्न थालेका गजलहरू, जुन गजलमा प्रयोग हुने बहर छन्, मुक्तकारी बहर, हजज आदि अनेक किसिमका गजलहरूको जुन नेपाली कविहरूले, रचनाकारहरूले नेपालीमा रचना लेख्नुभएको छ, ती बहरको गजलमा अन्तर्निहित गजल बहर सूत्रहरूको पनि समावेश गरेर र वर्णमात्रिक छन्दहरू, परम्परागत शास्त्रीय वर्णमात्रिक छन्दहरूलाई पनि समावेश गरेर नेपालीमा पनि छन्द के हो भन्ने विषयमा परिचय दिएर थुप्रै लेखकहरूले छन्द सारथी, छन्द पराग आदि पुस्तकहरू रचना गर्नुभएको छ। र अहिले यिनै लक्षणशास्त्रहरूलाई आधार बनाएर यो छन्द अभ्यासमाला, छन्द कसरीमा कविता कसरी लेख्ने भन्ने अभ्यासका कार्यक्रमहरू सञ्चालनमा आएका छन्।
र अहिलेको नयाँ पिँढीले पनि छन्दमा कविता लेख्न रहर गरेर निकै नवप्रतिभाहरू प्रस्फुटित हुँदै आएका छन् र छन्दशास्त्रलाई अभियान, छन्द कवितालाई अभियानको रूपमा अगाडि लैजाने भनेर माधव वियोगी लगायतका, रमेश खकुरेल लगायतकाहरूले छन्द अभियानमा सबैलाई आफू अगुवा भएर सबैलाई जुटाउँदै आउनुभएको छ उहाँहरूले। र कविता कोठे गोष्ठीहरू पनि सञ्चालन भएका छन् भने यो युट्युबमा र फेसबुकहरूमा, यी सामाजिक सञ्जालहरूमा नेपाली साहित्य संसार, कविता सुधा, उज्यालो मन आदि आदि गरिएका साहित्यिक कार्यक्रमहरू सञ्चालन गरेर त्यसमा सहभागी हुन इच्छुक कविहरूलाई त्यहाँ स्थान दिएको छ। र यो छन्द चौतारी, छन्द अलङ्कार आदि आदि कार्यक्रमहरू पनि यो फेसबुक च्यानलहरूमा हेर्न पढ्न पाइन्छ र त्यहाँ चाहिँ छन्दकै रचनाहरू वाचन गरिएको र लेखन गरिएको, प्रसारण गरिएको देख्न पाइन्छ। हामी छन्दका अनुरागीहरूले यसरी छन्दको विस्तार हुँदै आएको देख्दा खुसी पनि लाग्छ र यो परम्परा र यो रीतिलाई हामीले आफ्नो मौलिक सम्पत्तिको रूपमा जगेर्ना गर्दै भावी पुस्ताहरूलाई पनि हस्तान्तरण गर्दै जानु आवश्यक छ। र यसैले हामी छन्दप्रति अभिरुचि राख्ने सम्पूर्ण साहित्यिक मनहरूले।